अहिले म भर्खरै अमेरिकाबाट फर्केर नेपाल आइपुगेको छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मेरो 5 वर्ष अगाडि मेरी सासु आमाले उपहार बनाएर पठाइदिएका यी चाँदीका बाला आज यसलाई चाहिँ सुन भनेर शङ्का गरिएर यहाँ तपाईँ देख्नुहुन्छ दाग, यो बार बार घोटेको होइन, यो घोटेर 2 घन्टा बिताएँ मैले। यो भिडियो नबनाउनु पर्ने हो, मेरो पेसा व्यवसायसँग यो मिल्दैन, किनकि म तपाईँहरूको सिकाइको साथी डाक्टर दीर्घराज जोशी।
हजुर नमस्ते, म तपाईहरुलाई आज एउटा सामाजिक सञ्जालमा भेटेको भिडियो हैन, त्यसको बारे अब एकजना डाक्टर हुनुहुँदो रहेछ।
मैले दक्षिण कोरियाको यान्से विश्वविद्यालयबाट औषधि रसायन विज्ञानमा विद्यावारिधि गरेँ। विश्वको सबैभन्दा ठुलो अनुसन्धान केन्द्र एनआइएचबाट मैले भाइरस विरुद्धको औषधि आविष्कार गरेँ। अब म नेपालमै केही कर्म गर्छु भनेर पूर्ण रूपमा आफ्नो जागिर श्रीमती मैले छोडेर अहिले म विदेशमा छु।
उहाँ कोरियन विश्वविद्यालयबाट PhD गरेर हाल अमेरिकामा बसोबास गर्ने एकजना साइन्टिस्ट, केमिकल
म नेपाल आइपुगेँ, भर्खरै आएँ। म अहिले रुम पुगेको, म ढिलो भयो। म 2 बजे ल्यान्ड, 2:30 बजे ल्यान्ड भएको मान्छे।
शास्त्री
यति यो बालाका लागि 2 घन्टासम्म के गरियो त्यो घटना बताउँछ।
उहाँ विद्यावारिधि गर्नुभएको हैन।
मैले यो घटनाको कुनै पूर्वाधार र नेगेटिभ मेसेज जाओस् भनेर होइन कि हामीले देश निर्माणका बहस गरिरहँदा राजनीति गर्ने मान्छे, कर्मचारी, उच्च निकायका चेतनामा कुन हदको चेत हुनुपर्छ, व्यवहार गर्दा कुन शैली हुनुपर्छ, कस्टमरबाट पनि बोलाउनु, त्यो मैले बताउन चाहेँ।
एकजना डाक्टर अहिले नेपाल रिटर्न हुँदाखेरि अब उहाँले नेपाल एयरपोर्टमा भोगेका समस्याहरू बताइरहनु भएको थियो। अनि उहाँले 3-4वटा चाहिँ बाला बच्चा जन्मिँदाखेरि सासुआमाले चाहिँ बाला पठाइदिनु भएको रहेछ है।
यो मेरो छोरो 3 वर्षको, मेरी छोरी 5 वर्ष पनि पुगेकी छैनन्। तिनलाई चाहिँ मेरो सासु आमाले कोरिया आउँदा यो चाँदीको बाला उपहार दिनुभएको देख्नुहुन्छ, एउटा सानो एउटा ठुलो।
त्यो कथाको विषयवस्तुको सार होइन। अब बाला चाहिँ अब घर सासुआमाले पठाइदिएपछि बच्चाको लागि बच्चा जन्मिएपछि एउटा चाँदीको बाला चाहिँ दिनुपर्छ भन्ने छ क्या एउटा नेपाली चालचलन।
यो ठाउँ ठाउँमा मैले देखाएँ। यो उहाँले एउटा लगेज पहिला के भयो, मसँग 12वटा लगेज थियो, किनकि म त फ्यामिली सहित सरेर नेपाल सर्ने भनेर आएँ। 12वटा लगेज, मेरो 60 वर्ष माथिको बुबा, दुध खाने बच्चा, श्रीमती, उनीहरू चाहिँ ह्यान्ड क्यारी लिएर बाहिर गए।
दुनियाँको जौना कुनामा बसे पनि हामी नेपाली त नेपाली हो नि,
तर म र बुवा चाहिँ ती हेभी लगेजहरू बोकेर बाहिर आउँथ्यो।
नेपाली भाषा नेपाली संस्कृति हामीलाई माया लाग्छ, त्यो स्वाभाविक पनि हो होइन।
ऱ्यान्डमली एउटा लगेज निकाल्नुहोस् भन्यो फाइनल एक्जिट पोइन्टमा, जहाँ चाहिँ त्यो लगेज, एउटा लगेज निकाल्यो, स्क्यानरमा राख्नुभयो, हम्बली राख्यौँ हामीले, केही समस्या भएन, एकजनाले सहयोग पनि गर्नुभयो, राख्यौँ।
एउटा संस्कृति विहीन त हामी नेपाली हुनै सक्दैनौँ। उहाँले पनि त्यही संस्कृतिलाई अब फलो गर्नलाई सासुआमाले चाहिँ पठाइदिनु भएको रहेछ बच्चाको लागि, उहाँको छोराको लागि।
त्यो स्क्यान भइसकेपछि त्यहाँ बाला डिटेक्ट भयो भन्नुभयो। त्यसपछि मैले ब्याग खोल्न पठाइयो, खोलेँ मैले, अनि कहाँनिर छ हेरिदिनुहोस् त भने, यता छ भन्नुभयो, उता छ भन्नुभयो।
त्यो बाला लिएर चाहिँ उहाँ अब नेपालमा गएर मैले पनि अब देशलाई then गर्नुपर्छ। हामी नेपालीहरू अधिकांश इन्टर क्लियर गर्ने बित्तिकै देशमा भविष्य छैन, हामी चाहिँ विदेश पलायन भइहाल्नुपर्छ भन्ने सोच राख्छौँ नि, त्यसको एन्टी भइदिनु भएछ कि उहाँको सोच।
त्यसपछि मैले हेरिरहँदा तपाईँले चक्कातिर छ भनेको, यो चक्कातिर हेर्नुहोस् भन्नुभयो, चक्कातिर हेरेँ भेटेन होइन, म बिर्सिसकेँ बार। अनि त्यो खोल्दाखेरि अनि हामीले यो भेट्यौँ। यो भेटिसकेपछि यो भित्र सुन भएको शङ्का छ, यसलाई चाहिँ परीक्षणमा पठाउनुपर्छ भन्नुभयो।
उहाँ चाहिँ नेपालमै गएर केही गरौँ है, वा मैले पढेँ विदेशमा आएर यो एउटा खोपको पनि डेभलप मैले गरेँ होइन, के अब आफ्नो खुन पसिना आफ्नो मेहनत अब जन्मभूमिलाई पनि दिनुपर्छ
अनि त्यसपछि यो बाला चाहिँ निकालिसकेपछि यसलाई पुनर्स्क्यान गर्नुहोस् भन्नुभयो। त्यो पुनर्स्क्यान गर्दाखेरि मैले के भने भन्दा, जस्तै म भर्खर दिल्लीमा पनि हाम्रो ल्यापटप सबै निकाल्छ, स्क्यान गर्छ, यदि केही बिचमा डिटेक्ट भयो केही भयो भने उनीहरूले नै ब्याग खोल्छ, आफ्नो स्क्यानरमा हाल्छ, प्रोसेस गर्छ, हामीलाई सुन दिँदैन।
भनेर उहाँ चाहिँ अहिले नेपाल आउनु भएको रहेछ।
अमेरिकामा पनि त्यस्तै गर्छ। अनि मैले उहाँलाई के भने, सर तपाईँका यत्र कर्मचारी छन्, यो त तपाईँले उठाएर आफैले राखेर स्क्यानरमा रि गर्दै हुन्छ भने बार बार मलाई यो चक्कर हानेर फेरि किन हुन्छ, तपाईँ गर्नु न भन्दा उहाँले झर्केर बोल्नुभयो, बढ्ता बोल्ने, तपाईँलाई चाहिँ म यो पासपोर्ट थुतिदिन्छु, मुद्दा लगाइदिन्छु, यो सुन तस्करीको आरोप लगाइदिन्छु भनेर जङ्गिन सुरु हुनुभयो एक्कासी।
संसारमा यिनी धेरै उदाहरण छन् क्या, किन विदेशमा गएर सिप सिकेर देशमा गएर डेभलप गरेकाहरू। ताइवानको चिप्स कम्पनी छ नि, अहिले धन्न धन्न कुल ग्रासको 40-50% त चाहिँ चिप्स उत्पादन गर्छ ताइवानमा।
अनि मैले पनि उहाँलाई प्रतिक्रिया जनाएर तपाईँले जे जे गर्ने हो गर्नुहोस्, तर चाँडो गरिदिनुहोस्, मेरो दुध खाने बच्चाहरू बाहिर वेट गरिरहेछन् भने।
त्यो पनि उहाँ अमेरिकामा काम गर्ने उसको स्टुडेन्टहरूलाई लिएर खोलेको चिप्स कम्पनी है।
17, 18, 21 घन्टाको ट्राभलको ह्याङओभर, अनि मैले झ्याप्पै पछि बिर्सिन्छु भनेर बनाइहालौँ भनेर मैले बनाइहालेँ। अनि यो भयो सबै।
अहिले ताइवान विश्वमा त्यही चिप्स बनाउँछ, यो त्यसले गर्दा चिनिएको छ होइन।
त्यसपछि उहाँले त त्यसलाई पर्सनल इगो लिएर यसलाई एनीहाउ गर्नुपर्छ भने बार बार घोट्ने, त्यहाँ स्टिलमा रडले घोटिया छ, हतौडाले हानेको छ, अर्को कर्मचारी आएको छ होइन, यहाँभित्र सुनको शङ्का भयो, कति सुन आयो होला त भन्दा भित्र सुनको लाइनिङ जस्तो देखिएको छ अरे।
यो रकेट लेन्चरहरू भयो नि लगायत अन्य यो डेभलपहरूमा चाहिँ त्यो चिप्सहरू युज हुन्छ होइन। र पाकिस्तानले पनि वैज्ञानिक आणविक वैज्ञानिक थियो नि, उसलाई लिएर आणविक उहाँबाट आफ्नो वैज्ञानिक चाहिँ अमेरिकाबाट लिएर चाहिँ उसले आणविक शक्ति चाहिँ
अब यति मोटो चाइनिङ हालेर मलाई त्यो उपहार दिनेले पनि सुन कति हाल्यो होला यसमा होइन, सुन दिनेले त चाँदीको बाहिर बरु सुन लेबल लाउँछ होला नि त महँगो, चाँदी बाहिर हालेर भित्र सुन कति हाल्यो होला। यसलाई फेरि नेगेटिभ मेसेज हुन अन्तर्राष्ट्रिय निकाय हो, बदमासी हुन सक्छन्, विरुद्ध विभिन्न मान्छेले तस्करको रूपमा गर्न सक्छन्।
आणविक बम बनाउन सफल भएको क्या, आफ्नो देशलाई कन्ट्रिब्युट गरे हो नि त होइन।
राज्यको निकायलाई सम्मान गर्नुपर्छ, कर्मचारीलाई सम्मान गर्नुपर्छ, राज्यले लिने एक्सन टाइट हुनुपर्छ, त्यसमा मेरो कुनै गुन्जाइस छैन।
चाइनामा पनि त्यही हो, चाइनाले पनि त्यसरी नै, रसियाले पनि त्यसरी नै आफ्नो आणविक क्षमताहरू विस्तार गरेछन्।
तर व्यवहारको कुरा गरौँ, मेरो एउटा अनुरोध के छ सरकारलाई, यदि यो बाइचान्स केपी ओली सरकारको नेतृत्व लिने, यो उड्डयन प्राधिकरण चलाउने मान्छे कोही छ सुन्दै भने त्यहाँका कर्मचारीको जो बस्ने टेबल छ तत्काल टेबल हरण गरियोस्, कुर्सीमा बसेर यो गर भनेर अर्डर दिएको छ, स्यालेरी उसले खान्छ, अनि ग्राहकलाई थर्काएको छ यो बिहेर।
संसारमा यस्ताहरू जो आफ्ना देशका आफ्नो कन्ट्रीका मान्छेहरू जो होइन, यो विश्वमा ट्यालेन्ट मान्छेहरू हुन्छ नि होइन, त्यो ट्यालेन्टहरूलाई विश्वविद्यालयहरूले लिएर किन जान्छ तपाईँहरूलाई थाहा छ? विदेशमा यस्तै ट्यालेन्ट स्टुडेन्टहरूलाई खोजेर चाहिँ उनीहरूले लिएर गएर आफूहरूले डेभलप गर्ने हो नि, जे सामानहरू बने तिनीहरूलाई चाहिँ जिम्मेवारी दिएर चाहिँ उनीहरूले त्यो गर्ने हो नि।
अनि यसले चाहिँ विदेशी नागरिकलाई के इम्प्रेसन पर्छ होला? अनि हामीले ठुला भाषण गर्छौँ, 20 लाख 40 लाख पत्र के अरे मैले कोरियाबाट पठाएको प्राध्यापकको एकजनाको छाता र त्यो पहाड चढ्ने लट्ठी, ओहो हो, उहाँले कोरियाको एउटा मञ्चमा गएर सुनाउनु भयो।
उनीहरूको आफ्नै देशमा चाहिँ त्यति अब विद्वानहरू हुन्छन् भन्ने छैन नि। आज अमेरिका जुन स्थानमा पुगेको छ त्यो अमेरिकनहरूको मात्रै योगदान होइन क्या, संसारका यस्ता ट्यालेन्ट हन्टरहरू हुन् क्या तिनी।
मैले यो देशको प्रधानमन्त्री कार्यकारी निकायलाई दोष दिइरहेको छैन, मैले केवल अनुरोध गरिरहेको छु कि यस्ता कर्मचारी लिएर के अरे सुखी नेपाली समृद्ध नेपाल बन्छ कसरी भनेको त्योमा चाहिँ मलाई छ, किनकि म पनि कन्ट्रिब्युट गरौँ भनेर आएको हो नि त, किनकि म त एकाडेमिक साउन्डनेसका लागि काम गरौँ भनेर आएको।
ट्यालेन्ट मान्छेहरू लिएर जान्छन् होइन, तिनीहरूलाई चाहिँ अब लिएर गएर तिनीहरूको शिक्षा एउटा छात्रवृत्ति दिएर तिनीहरूलाई चाहिँ डेभलपमेन्टमा लाउँछन् क्या, नयाँ चिजहरू उत्पादनमा लाउँछन् र उनीहरूले त्यो चिजलाई चाहिँ आफ्नो देश विकासमा सदुपयोग गरिरहेका हुन्छन् है।
अनि त्यसपछि अर्को कर्मचारी आउनुभयो, म पनि यहाँको हाकिम सरहरै हुँ, हामी मुद्दा चलाउन सर, तपाईँ गइदिनुहोस्, भ छोडिदिनुहोस् भन्नुभयो। मैले के भने फेरि पनि अनुरोध गरेँ, कृपा नगर्नुहोस्, कृपया म प्रति कृपा गरेर नछोड्नुहोस्, तपाईँले सुरु गरिसक्नुभयो, तपाईँको कर्मचारीलाई शङ्का लाग्छ भने यो गर्नुहोस्, कृपया राम्रोसँग गर्नुहोस्, उहाँले कृपया विवाद नगराउनु, निस्क्यो भन्नु।
एकजना नेपाली होइन, ऊ अब अमेरिका गएर यो खोपहरू कुन खोप ऊ त मलाई थाहा भएन, उहाँले भनिदिइरहनु भएको थियो, म डक्टर हो, म केमिकल इन्जिनियर साइन्टिस्ट हो भन्नुभएको थियो होइन।
त्यसैले मेरा जो सिनियर दुईजना कर्मचारी थिए उहाँहरूले गरेको व्यवहारप्रति म पोजिटिभ छु। उहाँहरूले बाहिर जानु छ भयो ल भनेर सहयोग गर्नुभयो।
मैले यो पत्ता लगाएँ भनिरहनु भएको थियो।
तर त्यो पर्टिकुलर एकजना कर्मचारी, एकजना प्रहरी र एकजना तीनजना सहयोगी र मूल चाहिँ उहाँ बोल्दाखेरि कुर्सीमा पनि उठ्नुहुन्न, पछिसम्म पनि कुर्सीबाटै हो यसरी गर्ने।
अनि उहाँलाई चाहिँ अहिले नेपालमा आएर म नेपालमा देशका लागि केही गर्छु भनेर आउनुभएको रहेछ। म एयरपोर्टमै छिर्दाखेरि उहाँको हविगत
त्यसैले तत्काल एक्सन लिइयोस्। अब को को हुन् त्यहाँ यदि छ भने अब दलका निर्लज्ज झोले हुन् र उनीहरूको पहुँच माथिल्लो लेभलसम्म छ, त्यही भएर हुङ्कार आउँछ भने त अब दलकै साथीहरूले माथितिर फर्केर थुकेर त्यही मुखले के भन्छ पानी नपाए झैँ थुकले मुख धोएर चेतना आएर गर्न सकिन्छ भने त्यसरी गरे पनि भयो।
भएछ क्या, बिजोग भएछ एक हिसाबले भन्दा। 4-4, 6-6 घन्टा कुराइएछ, धम्की दिइएछ है, तर्साउने कार्य भएछ। गल्ती केही पनि होइन क्या। उहाँले चाहिँ त्यो बच्चालाई दिएको बालामा चाहिँ स्क्यान गर्दाखेरि त्यहाँभित्र सुन देखियो भनेर।
किनकि निर्लज्जताको एउटा हद हुन्छ, नमुना हुन्छ। किनकि नागरिकले जब पीडा साना साना कुराले पाउँछ, हो सर।
अनि अमेरिकादेखि आउनुभएछ अनि अनेक कन्ट्रीमा चाहिँ उहाँ चाहिँ एउटा ससम्मान नेपाल पुगिसकेपछि मैले पनि भोग्ने हो क्या।
अमेरिकाबाट चेकिङ भयो समस्या छैन, इन्डियाबाट त्यत्रो चेकिङ भयो समस्या छैन, यहाँ आइसकेपछि आफ्ना भूमिमा त मान्छेले प्लिजिङनेस खोज्छ होला नि त, केही त होइन।
हामी जो कति छ हामीले भोगिराखेका हुन्छौँ क्या। नेपालको कर्मचारी तन्त्र भनेको व्यथिति देख्दाखेरि
तर यसको अर्थ नहोस् कि हामीले सब्सिडी लिएर हाम्रा ब्याग चेक काहीँ भनेको छैन नि, सबै प्रक्रिया गऱ्यौँ, सबै फलो गऱ्यौँ, सबै गऱ्यौँ होइन।
साह्रै चित्त दुख्छ क्या।
यो अभद्र व्यवहारको मात्र मैले कुरा गरेको।
किन हामी यो डेभलप कन्ट्रीमाहरूमा बसिराखेका हुन्छौँ, यो काम गर्ने तरिकाहरू होइन,
कृपया योबाट हामीले के पाठ सिक्न सक्छौँ? मैले त अब तपाईँहरूलाई योभन्दा अगाडि यो स्वास्थ्य सम्बन्धी, औषधि सम्बन्धी ज्ञान गुणका कुरा सेयर गर्ने मान्छे जीवनमा मैले कल्पना गरेको थिइनँ कि यो चाँदीका बाला होइन, यो मासिक 10-15 लाख मेरो श्रीमती र मैले कमाउँथ्यौँ, त्यो छोडेर नेपालमा जति 50-60 हजार पाइन्छ त्यो गरौँ, आगामी जीवन नेपालमा बसाउँ, छोराछोरीले पनि यहाँको भाषा संस्कृति सिक्छन् भनेर सबै छोडेर म चाहिँ यही देशमा पनि सिधै आएको।
अनि यिनीहरूले गर्ने व्यवहारहरू त्यो हामीले पाउँदैन क्या। त्यो स्वाभाविक हो। जहाँ जानुहोस् तपाईँ त्यहाँ अब भित्र एउटा न एउटा हिसाबले चाहिँ घुस ल्याउने कार्य हुन्छ क्या। तपाईँले घुस जबसम्म दिनुहुन्न तबसम्म तपाईँलाई 10 दिन 15 दिन 20 दिनसम्म ट्याङ्गाएको हुन्छ क्या।
र यस्ता दुई चारजना व्यक्तिका विरुद्ध नै हामीले काम गर्नुपर्ने हुँदा यही कुराले निराश हुने कुरा होइन, तर संयमता हामीले यसका लागि राइट now action लिने टाइम भयो क्या।
यो बायोमेट्रिक जब नेपाल गभर्मेन्टले बायोमेट्रिक गरेर चाहिँ अब श्रम स्वीकृति दिने भने म जापान धन्न 6-7 वर्ष बसेर, जापान 6-7 वर्ष बसेर गएको मान्छे होइन, त्यो नेपालमा म श्रम स्वीकृतिको लागि म बुटवलमा श्रम कार्यालयमा गएँ नि बायोमेट्रिक गर्न।
त्यो निकायको यदि कोही मन्त्री हुनुहुन्छ भने कृपया यो मेसेज पठाइदिनुहोस् न, त्यो कर्मचारीलाई पनि बोलाइदिनुहोस्, मलाई पनि राखिदिनुहोस्, के भएको त्यहाँ त सिसिटिभी होला नि त फुटेज होइन। अनि मेरो अभद्र व्यवहार तपाईँहरू सबै मिलेर मुद्दा चलाए पनि भयो, म त रेडी छु होइन, जे गरे पनि।
र 3-4 चोटि जाने जाने क्या उनीहरूले हल जाउनलाई मलाई चाँडो गरिदिनु होला है, मेरो धन्न धन्न एक हप्तापछि मेरो फ्लाइट छ, चाँडो बनाइदिनु होला, राम्ररी नबिराइकन गरिदिनु होला भनेर मैले त्यो किन नेपाली भनेर मैले चाहिँ चाँडो हुन्छ कि काम भनेर म त्यसरी रिक्वेस्ट गरेँ कि गएर जुन ठाउँमा फर्म भरिन्थ्यो नि त्यहाँ गएर मैले रिक्वेस्ट गरेँ, एक हप्ताभित्र मेरो फ्लाइट छ, म यति भित्रै जाने हो, कृपया चाँडो नाम ल्याइदिनु होला भनेको मलाई उसले, अब मलाई थाहा थिएन नि त अब यति झुलाउँछ भने उसले नाम पनि उसले फर्म भर्नेबाट गर्दैन है।
तर यस्तो निर्लज्जता चाहिँ कसैलाई नगरिदिनु होला भन्ने तपाईँलाई अनुरोध गरेँ। त्यहाँ एउटा महिला कुरिरहनु भएको थियो, उहाँले 5 वर्षदेखि मैले लगाएको सिक्री हेर्नु न बाबु यहाँ राखिदिएर 3 घन्टा भइसक्यो, यिनीहरूले दिन मान्दैनन्, हैरान गरिसक्यो भने उहाँ दिदी उहीँ बस्नु भएको थियो, उहाँलाई पनि राखेको थियो। यो किन यस्तो हुन्छ? तिनीहरूमाथि क्रस चेक गर्ने निकाय को छ होला? यिनीहरूको सिसिटिभी फुटेज हेर्छ कसले? मूल कुरा चाहिँ यी मान्छेहरूलाई यत्रो अहम शक्ति र कस्टमरले गाली गरेको सुनिन्थ्यो, कानुनी कारवाही गरिन्थ्यो, तर कर्मचारीले होइन तँलाई पिटौँला चाहिँ गरेर औँला देखाएर बढ्ता नबोल तँलाई देखाइदिन्छु भन्ने व्यवहार चाहिँ केले आउँछ होला यो त?
म त्यहाँ रेगुलर 8-10 दिनसम्म म हिँडिरहेँ क्या, त्यहाँ हिँडेर म झगडै गर्नु पऱ्यो, झगडा गर्न जानु पऱ्यो क्या।
केले आउँछ होला हो? यसको चाहिँ निर्गुल निकाल्न पर्यो हामीले। यति भने म अहिले काठमाडौँमा छु, काठमाडौँको यो खरीबोट भन्ने ठाउँमा छु।
त के गर्छस्, मेरो 3 वर्षको भिजा हो, जे गर्छस् गर्छ, म 1 रुपियाँ पनि दिँदैन, मलाई 6000 दे भर्खरै बनाएर ल्याइदिन्छु भन्दै थियो।
म यो औषधिको विवेकपूर्ण प्रयोग भन्ने पुस्तक प्रकाशन गरेर हामी समाज जागरण गरौँ भनेर काम गरिरहेका थियौँ।
भनेपछि तपाईँसँग सबै प्रक्रिया छ, तपाईँ गलत मान्छे पनि होइन,
10,000 कापी निःशुल्क रूपमा, झन्डै 10 लाख बराबरको स्टेसनरी सामग्री सुदूरपश्चिम जसलाई पश्चिम भनिन्छ त्यसलाई जागरण गर्ने हामीले काम गऱ्यौँ।
तैपनि म मलाई यस्तो लाग्यो, म जब उमा गएँ नि त, जो त्यो फर्म भर्ने अफिस खोलेर बसिराखेको थिएँ, तिनीहरूसँग गएको, मलाई 6000 दे भन्यो क्या।
त्यो अन्तर्गतको केही बुकहरू अहिले हामीले 1000 कपी सेकेन्ड लट राखेका छौँ। त्यो बुक पनि कोही रिसिभ गर्न चाहनुहुन्छ भने हामी भेटौँला। म आज र भोलि काठमाडौँमा रहन्छु, पर्सि म फेरि धनगढी जान्छु र त्यसपछि म के गर्छु थाहा छैन।
म 6000 तँलाई दिँदैन, 1 रुपियाँ पनि दिँदैन होइन।
बेरोजगार मान्छेको केही प्लान छैन होइन, के अरे न काम छ न फुर्सद छ, जहाँ भए पनि खुट्टा उठाएर मुत्ने जस्तो।
अनि मलाई यस्तो रिस उठ्यो क्या, 6-7 दिन भइसक्यो होइन मेरो, अब उता मैले क्यान्सल त्यो प्लेन टिकट क्यान्सल गरेर बसिसकेको छ है।
अब म अहिले त्यो स्थितिमा छु, खाली छु साथीहरू, सबै कामहरू सकेर आएको छु। त्यो भएर जसको समय छ भेटौँला।
अनि
म दीर्घराज जोशी भन्ने फेसबुक प्रोफाइल छ, म 9 वर्ष अगाडि गरेको मेरो पुरानै नम्बर प्रयोग गर्छु, त्यही फेसबुक आइडी छ।
रिस उठ्यो क्या। त्यहाँदेखि सिधै म त्यहाँको हाकिमलाई भेट्न गएँ क्या उहाँमाथि।
तर ताजा खबरले जो मसँग सहकार्य गरेर हामीले काम गरेका थियौँ, ताजा खबर, यो चाहिँ ताजा खबर भन्नाले तपाईँ हामी सबैको दिमाग ताजा होस्, यसबाट नेगेटिभ रूपमा नलिउँ, यसलाई पोजिटिभ रूपमा, यसलाई परिवर्तनका लागि सम्बन्धित निकायमा कसरी आवाज पुर्याउन सकिन्छ त्योमा हामी ध्यान।
अनि हाकिमलाई भेट्न गयो, तपाईँको त पुरा 2 नम्बर भित्र कार्य हुँदो रहेछ त नि, यहाँ के हो भने ऊ जागिर त गयो, थाहा छ कि छैन भनेर गएको क्या म हाकिमलाई सिधै त्यो हाकिमलाई भेट्न गएको। उसले भने कसले भन्छ भाइ त्यसलाई कानमा समातेर लिएर मैले कारबाही गर्छु भनेर।
तपाईँहरू सबैले यो कुरा सुन्नुभयो, विदेशमा भएका साथीहरूलाई कतिपय कारणले गर्दा नराम्रो लाग्ला, देशप्रति किनकि मैले देशमा सबभन्दा अगाडि 200 जनासँग संवाद गरेँ।
तर उसको पनि मेले मत छ नि त्यहाँ। अनि त्यहाँबाट त्यसो भन्दैछ तँलाई त म 1 रुपियाँ दिँदैन भन्यो तल जुन ठाउँको फर्म भरिरहेको थियो नि, जसले मलाई घुस मागिरहेको थियो त्यसलाई गएर भने होइन।
मैले हार्डली 3 जना पाएँ, मैले 3 जना।
बुटोल अनलाइन यो क्रिसमन भन्ने रहेछ है, बुटोलको श्रम अनलाइन सेवा भन्ने होइन।
त्यसले भन्छ मैले तेरो फोन कल पनि सुनाइदिन्छु,
त्यहीँ गएर कोही पनि तपाईँहरू हुनुहुन्छ नि यो बुटोलमा गएर श्रम बनाउनेहरू, तपाईँको भिजा सिद्धिन थाल्यो, अब टिकट आउन थाल्यो भन्दा नजानु होला क्या।
तिनीहरूले माग्छन् कमिसन, अनि हामीले के गर्ने भन्छ कि। भनेपछि मेलो म त दुइटैको छ नि त होइन, दुइटामा मर्के चाहिँ कसलाई परिरहेको छ? हामी जस्ता साधारण व्यक्तिहरू के जो विदेशबाट जान्छौँ, आफ्नो देश हो होइन, दुई चार पैसा कमाएर गएपछि चाहिँ केही गर्नुपर्छ है देशका लागि भन्ने सोचिराखेका हुन्छौँ।
यति धेरै ढिला सुस्ती, यति धेरै भ्रष्टाचार छ कि त्यसभित्र। त्यसको कथा त मैले 3 दिनसम्म पनि भनेर भ्याउँदैन, किनकि म आफै स्वयं 8 दिनसम्म एउटा श्रम बनाउनलाई बायोमेट्रिक टेस्ट ऊ दिनलाई है 6-8 दिनसम्म
हामीहरूलाई निकै गाह्रो छ क्या, जो हामीले सोचिराखेका हुन्छौँ हाम्रो देशमा गएपछि त केही हामीलाई कन्ट्रिब्युट त हुनुपर्छ नि, केही छुट हुनुपर्छ, विदेशबाट गइरहेछौँ देशको लागि योगदान गरिरहेछ नि होइन।
म लाइनमा बसेको छैन। 8 दिनसम्म धाएको छु क्या बुटोलमा, कति खर्च भयो होला के होला। अनि त्यो टिकटै क्यान्सल गरेर फेरि पनि बसिरहेको छु, किनकि 6000 दिए तेरो बन्छ नत्र बन्दैन भन्नेहरू क्या त्यहाँको महाशयहरूले।
यहाँ त हामीले पठाएको पैसाबाट रेमिटान्सले देश चल्ने हो नि त एक हिसाबले गर्दाखेरि।
3मा जो जुन तलब हामीले पठाएको रेमिट्यान्सबाट तलब लिन्छ नि ती कर्मचारीहरू, जो हामीले देशको अर्थतन्त्र धानिराखेका छौँ भने हामीलाई गर्ने व्यवहार चाहिँ राम्रो
त्यहाँसम्म गरेको छ क्या मलाई। त्यही भएर तपाईँहरू कोही पनि जाँदै हुनुहुन्छ नि यो अनलाइन बुटवल अनलाइन सेवा भन्ने यताउता छ, त्यहाँ त गएर कहिले पनि त्यहाँ गएर फर्म चाहिँ नभराउनु होला क्या। अहिले मैले देखाएँ नि तपाईँलाई, त्यहाँ गएर त फर्म त कहिले पनि भराउँदैन होला। उनीहरूको के हुँदैछ भने भित्र कन्ट्याक्ट हुँदो रहेछ होइन, त्यही भएर यो फर्म बुझा ऊ गर भने यसलाई मिस्टेक गरेछ, उता हिँडाछ उता हिँडाछ होइन।
भएन क्या, फिटिक्कै भएन। अझै हामीलाई नै लुट्न गरेर बसिराखेको छ क्या। जब हामी एयरपोर्टमा छिर्छौँ नि त्यहाँबाट लुटिन थालेका हुन्छौँ, फेरि एयरपोर्टबाट छिरेर फेरि प्लेनमा नचढिन्सम्म हामी विदेशबाट गएकाहरू अधिकांश लुटिराखेकै हुन्छ।
अति भएपछि चाहिँ म त्यो झगडा गर्न पनि गएँ क्या। त्यो भित्रको त्यो ऊहरू हुन्छ नि त, स्टाफहरूसित पनि त्यो अधिकृतहरूसित पनि म झगडा गरेँ। त्यो पैसा माग्छ यार, 6000 एक्स्ट्रा, 7500 ल्याएको 6500
त्यसले गर्दा उहाँले जो आवाज उठाउनु भएको छ
भिडियो बनाइरहेको छु।
है गभर्मेन्टले।
त्यो
अनि
मलाई काम
100% जायज छ।
गभर्मेन्टलाई बुझाउनु पर्ने त 5400
कुर्ची खोसिनुपर्छ।
साथीहरू जाऊ यहाँ गएर बनाऊ भन्नु पर्ला नि,
एक्स्ट्रा 6500 रुपियाँ हामीले तिर्नुपर्छ।
जो बसेर त्यो फर्काउने कर्मचारीहरू छन् उनीहरूको कुर्ची चाहिँ
हेर्नु त यो कसरी हेरिराखेको छ होइन।
बनाऊ भन्नु पर्ला नि।
खोसिनै पर्छ, किन कार्यस्थलमा चाहिँ कुर्ची हुनु हुँदैन।
यिनीहरूलाई सीमित गरेर तपाईँहरू कहिले पनि 7-8 जना छ होला यिनीहरूको टोली, पर्चा पनि बाहिर
किन काम गर्ने ठाउँ हो नि, त्यहाँ
सूचना प्रवाह गर्नु
आउँछ।
बस्ने ठाउँ त होइन नि त।
तर त्यहाँ गएर कहिले
सूचना प्रवाह गर्नु
कार्यस्थलमा कुर्ची हुनु हुँदैन।
पनि
र यसरी चाहिँ
सानोतिनो मिस्टेक हुन्छ
यो अनलाइन फर्म
व्यथिति
बनाउनु
भराउनु भयो भने यति ढिला सुस्ती
चाहिँ हुनै भएन। उहाँको भनाइ चाहिँ मलाई
खालि दुःख दिने 6 दिन
गरेर तपाईँलाई कसरी
अत्यन्त
भइसक्यो।
हुन्छ लास्टसम्म झुलाउने अनि 6000 रुपियाँ एक्स्ट्रा माग्ने, यसले अनेक गर्छन् कि।
समय सान्दर्भिक लाग्यो। मैले पनि अब त्यस्तो कार्यमा फसिराखेको छु, म पनि फसिराखेको छु, हामी हजारौँजना फसिराखेका छौँ।
त्यहाँ गएर त तपाईँले कदापि पनि फर्म नभर्नु होला है, किनकि टोकन पनि यिनीहरूले न टोकन निकाल्न सिकाइदिन्छ है।
यसलाई चाहिँ जति सब तपाईँहरूले सम्बन्धित निकायलाई चाहिँ
एकजना साथी त बिचरा उहाँको बुटवलको पाल्पाको रहेछ है, उहाँ दुबई जाने, त्यो त बिचरा अब 5-10 दिनसम्म झुलाइरहेको बिचरा रोइरहेको थियो।
झकझकाउनु पर्नेछ, किनकि यस्तै कर्मचारी तन्त्रले गर्दा अहिलेसम्म हामी विदेशिएका छौँ नि। हाम्रो पुस्ता, हाम्रा छोराछोरीहरू पनि विदेशिनु पर्नेछ।
अब त यो पासपोर्टै च्यातेर अब बुटवल अनलाइन यो क्रिस्पोन भन्ने रहेछ है, बुटवल श्रम अनलाइन सेवा भन्ने होइन।
हाम्रो देश त एउटा नाम मात्रैकै रहनेछ क्या, दलाल, भ्रष्टाचारी र
त्यहाँ गएर कोही पनि तपाईँहरू हुनुहुन्छ नि यो बुटवलमा गएर श्रम बनाउनेहरू, तपाईँको भिजा सिद्धिन थाल्यो अब टिकट आउन थाल्यो भन्दा नजानु होला कि।
विथितिको देश मात्रै बन्नेछ। त्योभन्दा अरू चाहिँ न विदेशबाट गएकालाई पनि गरी खान दिँदैन, केही गर्छु भन्ने पनि हुँदैन।
यति धेरै ढिला सुस्ती, यति धेरै भ्रष्टाचार छ नि त्यसभित्र।
नेपालमा एउटा कुनै चिजलाई एउटा हब बनायो हुन्छ नि होइन,
त्यसको कथा त मैले 3 दिनसम्म पनि भनेर भ्याउँदैन, किनकि म आफै स्वयं 8 दिनसम्म एउटा श्रम बनाउनलाई बायोमेट्रिक टेस्ट ऊ दिनलाई है 6-8 दिनसम्म
त्यसको लागि पनि हब त बन्छ नबन्ने, त्यसका लागि पनि त सहयोग त गभर्मेन्टले गर्नु पऱ्यो, कर्मचारी तन्त्रले गर्नु पऱ्यो होइन। त्यो पनि गर्न नदिएपछि त के गर्ने त नि? सधैँभरि विदेशी नै, सधैँभरि यस्तै बेइज्जती सहनुपर्ने भन्ने त छैन नि त होइन।
म लाइनमा बसेको छैन, 8 दिनसम्म धाएको छु क्या बुटवलमा, कता कसो होला के होला। अनि त्यो टिकटै क्यान्सल गरेर फेरि पनि।
हस् त, धन्यवाद।